सूचना एवं सांस्कृतिक विभाग अनि नेपाली अकादमीको संयुक्त आयोजनामा सम्पन्न भइरहेको 98औं जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती समारोहलाई अब हामी केही क्षणमा नै यहाँ शुभारम्भ गर्न लागिरहेका छौँ। कार्यक्रमका प्रमुख अतिथि माननीय अध्यक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन श्रीमान अन्जुल चौहान महोदय हामी माझ उपस्थित भइसक्नु भएको छ र कार्यक्रम सर्वप्रथम 98औं जातीय कवि अगमसिंह गिरीको यो जन्म जयन्ती समारोहमा आफ्नो उपस्थिति प्रदान गर्नुहुने हजुरहरू सम्पूर्णमा आयोजक सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन लगायत नेपाली अकादमीको तर्फबाट म मुकुन्दमणि थापा हजुरहरू सम्पूर्णलाई हृदयको तहदेखि नै न्यानो स्वागत एवं अभिवादन टक्राउँदै कार्यक्रमको थालनी जातीय कवि अगमसिंह गिरीलाई हृदयको तहदेखि नै माया गरेर आउनुहुने हजुरहरू सम्पूर्णलाई फेरि पनि एकचोटि सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि नेपाली अकादमीको पक्षबाट न्यानो स्वागत अभिवादन गर्दछु। यो चिसो मौसममा हजुरहरूको न्यानो उपस्थितिको निम्ति फेरि पनि हामी आभार व्यक्त गर्दछौँ र कार्यक्रमलाई अघि बढाउँदछौँ। सर्वप्रथम आयोजक पक्षबाट, विभागीय पक्षबाट आजका हाम्रा समारोह अध्यक्ष लगायत विशिष्ट अतिथिगण हजुर सम्पूर्णलाई नै हामी न्यानो अभिवादनसहित खदा अर्पण गर्न गइरहेका छौँ र माननीय अध्यक्ष, कार्यक्रम प्रमुख, आजका कार्यक्रमका प्रमुख अतिथि उहाँ पक्षबाट हामी यहाँ स्वागत गर्न लागिरहेका छौँ। यसरी नै क्रमशः हाम्रा विशिष्ट अतिथिगण हामीमाझ विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुहुने साहित्यगण हजुरहरू क्रमशः सबैलाई नै माल्यार्पण गरिदिने हामी अनुरोध राख्दछौँ। पछिल्लो समयमा जातीय कवि अगमसिंह गिरीको नाममा, उहाँको सुनाममा आयोजन गरिने गिरी पुरस्कारले पुरस्कृत विभूतिहरू पनि हामी माझ हुनुहुन्छ। हजुरहरूलाई पनि हामी क्रमशः विभागीय पक्षबाट स्वागत, न्यानो स्वागत गर्दछौँ। र कार्यक्रमको अघिल्लो चरणमा जातीय कवि अगमसिंह गिरीको 98औं जन्मजयन्ती समारोहमा हामी उहाँलाई नमन गर्दै, उहाँलाई स्मरण गर्दै, उहाँको बानी, उहाँको हरेक कुरालाई हामी स्मरण गर्दै उहाँलाई अनि यस कार्यक्रम स्थललाई प्रज्वलित पार्नको निम्ति हामी दीप प्रज्वलन अनि जातीय कवि अगमसिंह गिरीको प्रतिमूर्तिमा माल्यार्पणको कार्यक्रम रहेको छ। यसर्थ कार्यक्रमका प्रमुख अतिथि महोदय लगायत विशिष्ट अतिथिगणहरूमा हामी यहाँ उहाँको बाहुलीबाट जातीय कवि अगमसिंह गिरीको प्रतिमूर्तिमा माल्यार्पण अनि दीप प्रज्वलनको निम्ति हजुरहरूलाई क्रमशः यहाँ अघि आइदिने अनुरोध राख्दछौँ। कार्यक्रम प्रमुख माननीय अध्यक्ष श्रीमान अन्जुल चौहान दीप प्रज्वलनको निम्ति हजुरहरूलाई अघि आइदिने हामी अनुरोध राख्दछौँ। वरिष्ठ नाट्य निर्देशिका, नाट्य कलाकार, गिरी पुरस्कारले पहिलेबाट नै विभूषित हाम्रा अग्रज दिदी मेनुका प्रधान पनि हुनुहुन्छ, हजुरलाई पनि दीप प्रज्वलनको निम्ति यहाँ मञ्चमा आइदिने हामी अनुरोध राख्दछौँ। यसरी नै निम तामाङ उपाध्यक्ष गोल्डन एसिया, हजुरलाई पनि दीप प्रज्वलनको निम्ति मञ्चमा आइदिने अनुरोध राख्दछौँ। जातीय कवि अगमसिंह गिरीको 98औं जन्म जयन्ती समारोहलाई हामी यहाँ उनकै प्रतिमूर्ति अघिल्तिर उहाँलाई धूप दीप अनि माल्यार्पण गरेर उहाँको प्रतिमूर्तिलाई हामी, उहाँको जन्म जयन्तीलाई हामी यहाँ मनाउन लागिरहेका छौँ। विभिन्न सङ्घ संस्थानहरूलाई प्रतिनिधित्व गरेर मूर्तिमा माल्यार्पण गरिदिनु हुन अनुरोध राख्दछौँ। यी उद्गारहरू, यी भनाइहरू सायद आज हाम्रो मन मस्तिष्कमा अटाउन सकिरहेको छ या छैन, यो त हाम्रो ढुकढुकीले नै बताउने गरेका छन्। तथापि आज उनै जातीय कविको प्रतिमूर्ति अघिल्तिर हामी एकत्रित भएर जातीय कविलाई श्रद्धा अर्पण गरिरहेका छौँ। जे होस्, आजको कार्यक्रममा हाम्रो उपस्थिति निकै नै पातलो भए तापनि हाम्रो।
78औं गिरी जन्म जयन्ती आज जहाँ जहाँ गोर्खा नेपालीहरू बसोबास गर्नुहुन्छ, जसलाई भाषा, साहित्य र संस्कृति अनि सामाजिकताले बाँधेर राखेको छ, ती सबै जग्गामा विधिपूर्वक हाम्रा स्वजातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती पालन गरिँदैछ भन्ने कुरो सर्वविदित भएको कुरा हो। यसै क्रममा हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना अनि सांस्कृतिक विभागले वर्षेनी गर्ने कार्यक्रमहरूमध्ये एक महत्त्वपूर्ण कार्यक्रम यो गिरी जयन्ती पनि हामी पालन गर्दै आएका छौँ। यो हजुरहरूलाई याद भएको कुरो हो। यसकारण आज हामी यहाँ एकत्रित भएका छौँ। हुन त आज गिरीको जन्म जयन्ती नै परेछ अनि यहाँ दार्जिलिङमा एकमात्र यो लुइस जुब्ली कम्प्लेक्समा जो गिरीको यो भव्य शालिग जो स्थापना गरिएको छ, सायद यो भारतवर्षभित्र अथवा नेपाली साहित्यकै इतिहासभित्र पनि सायद यो ठाउँ अथवा यो घटना अथवा यो शालिगको महत्त्व अलग्गै छ जस्तो लाग्छ। यसकारण पनि गिरी त सशरीर हुनुहुन्न हामीसित, उहाँको कला, दर्शन, साहित्य, उहाँको विचार, उहाँका वैचारिक पक्षहरू, प्राज्ञिक पक्षहरू हामीसँग बाँचेका छन्। यसकारण हामी त्यसैको छत्र छायामा भएर यहाँ आएका हौँ। हजुरहरूलाई याद छ। अनि आज यो जयन्ती पालन गर्दा गर्दै यहाँहरूले विभिन्न माध्यमहरूबाट अघिबाटै सूचना प्राप्त गरिसक्नु भएको हो। गोर्खाल्यान्ड क्षेत्र प्रशासनले जातीय कवि अगमसिंह गिरीमाथि एक प्रतिष्ठित पुरस्कार, जुन पुरस्कारको अनुप्रेरणामा अन्य पुरस्कारहरू पनि परिचालनमा रहेका छन्, अनि यो पनि सूचना अनि सांस्कृतिक विभागले गरेर आइरहेको सर्वविदित छ। र यसचोटि गिरी पुरस्कार दुईटा विधामा दिने अघिबाटै घोषणा भइसकेको कुरो यहाँहरू सबैलाई थाहा भएको कुरा हो। साहित्य विधामा श्रीमान राजु प्रधान हिमांशु खरसाङका एक स्रष्टा, जसले कमसेकम पनि 26-27 वटा कृतिहरू दिइसकेका छन् अनि साहित्यको विविध विधामा पकड लिएर एउटा चिनारी प्रतिभा जसलाई अघिबाट आधिकारिक रूपले घोषणा भइसकेको छ उहाँलाई दिने। अनि दोस्रो चाहिँ सङ्गीत विधामा श्रीमान सुरेश कुमार भन्दा सबैले बुझिहालिन्छ, बुझ्छौँ हामी, तथापि उहाँको आधिकारिक नाम सुरेश कुमार छेत्री पनि भन्नुपर्दो रहेछ। यस कारणले गर्दा सुरेश कुमार भन्दा भन्दै लब्ध प्रतिष्ठित गायक रचनाकार सुरेश कुमारको अर्को सशक्त पक्ष अझै छ, त्यो हो पेन्टिङ, चित्रकारिता। उहाँलाई दिने सूचना भइसकेको छ। सम्भवतः मेथीबारी तल सालबारी छेउको जग्गा, त्यहाँनिर आगामी 11 जनवरी 2026 सालको दिन विविध कार्यक्रम सहित अनि अन्य पुरस्कारहरू पनि घोषणा भएको यहाँलाई याद छ। ती सबै कार्यक्रम त्यहाँनिर आयोजन गरिनेछ र आज हामी यहाँ छौँ। यस कार्यक्रममा हजुरहरूले उपस्थिति दिनुभयो, हामी हजुरहरूलाई विशेष गरिकन स्वागत त के गर्नु, हामीले सहकार्य गर्नु उचित छ। स्वागत एउटा औपचारिकता मात्र हो र पनि सभ्यतापूर्वक भन्न पर्दा यहाँहरूलाई यो कार्यक्रममा स्वागत छ। अघि नै हामीले यहाँ गिरीका कविताहरू पनि, गिरीका उद्धरणहरू पनि यहाँ लिएर यहाँका गिरीका गीतहरू पनि हामीले सुनिसकेका छौँ। गिरी हाम्रो मनमुटुमा बसेका एक जिउँदो जाग्दो पात्र हुन्, जसलाई सम्झिँदाखेरि हाम्रो शिर खडा हुन्छ, जसका कृतित्वहरूलाई पछ्याउँदाखेरि हामीले हाम्रा अनुहारहरूलाई देख्छौँ, हाम्रो अवस्था व्यवस्थालाई देख्छौँ, हामी कहाँसम्म आइपुगेका छौँ, कहाँ थियौँ र के भयौँ भन्ने कुरो गिरीका रचनाहरूले हामीलाई छर्लङ्ग रूपले देखाउँछ। यस कारणले गर्दाखेरि त्यही भाव भावनालाई मनमुटुमा लिएर यहाँहरू आइदिनु भयो, हामी यहाँहरूलाई स्वागत गर्छौँ। विशेष गरिकन सभाका अध्यक्षता गर्दै गोर्खाल्यान्ड क्षेत्र प्रशासन सभाका अध्यक्ष श्रीमान अन्जुल चौहान सर, उहाँलाई हामी स्वागत गर्छौँ। यसरी नै दिपेन ठकुरी सर नगर अध्यक्ष हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। हामी यहाँ लक्ष्य देखिरहेका छौँ, हामीसँग विजय सर हुनुहुन्छ, शिक्षा विभागसित सम्बन्धित गोर्खाल्यान्ड क्षेत्र प्रशासनबाट। भर्खरै मात्र हाम्रा श्रीमान ज्योति कुमार राई सर आइदिनु भयो गोर्खाल्यान्ड क्षेत्र प्रशासनबाट। अरू पनि आउनुभएको छ। नेपाली साहित्य सम्मेलनबाट अध्यक्ष डाक्टर सीके राई सर आउनुभएको छ यहाँनिर। सचिव महेन्द्र सर, महेन्द्र प्रधान सर आइदिनु भयो, हामी यहाँलाई पनि स्वागत गर्छौँ। यसरी नै पुराना हाम्रा वयोवृद्ध एकजना दार्जिलिङका चिनो जस्तो दुमो जस्तो व्यक्तित्व अर्जुन प्रधान दाई हामीसँग हुनुहुन्छ। उहाँ पूर्व अवार्डी पनि हो, अघिबाट उहाँ पुरस्कृत व्यक्तित्व पनि हुनुहुन्छ हाम्रो सम्बन्धित विभागबाट। राजनीतिक गायक, फोटोग्राफर, सामाजिक कार्यकर्ता संलग्न भएर हाम्रा सहयात्री, उहाँलाई पनि हामी स्वागत गर्छौँ। यसरी नै हामीसँग नेपाली एकाडेमीलाई प्रतिनिधित्व गर्दै, हुन त यो ढिलोले गर्दाखेरि हो, अहिले जामको कारणले गर्दा डाक्टर गोकुल सिन्हा पनि बाटोमा आउनुहुँदैछ, कार्यकारी सदस्यमध्ये। त्यसरी नै हामीसँग सचिन राई दुमी सर पनि आइदिनु भयो, हामी सरलाई पनि स्वागत गर्छौँ। यसरी नै जिटिएनएसबाट हाम्रा निमा सर आइदिनु भएको छ, उपाध्यक्ष जिटिएनएसबाट। यसरी नै हाम्रा मास्टर मित्रसेन थापा कला सङ्घ, कला साहित्य सङ्घबाट आइदिनु भएको छ, अमित थापा सर आइदिनु भएको छ। यसरी नै सदस्यमध्ये हाम्रा कवि पवन महिमाजी पनि हामीसँग आइदिनु भएको छ। हामीसँग सधैँ संलग्न भएर काम गरिरहने पूर्व अघि भाइले अलिकति त्यहाँनिर भुल भयो, त्यसलाई सच्याउँ। गत वर्ष मात्र शिवकुमार राई पुरस्कारले पुरस्कृत नाट्य कलामा उहाँलाई पनि दुबोकै रूपमा कलाकारदेखि निर्देशिकादेखि अहिले चलचित्रहरूमा पनि दार्जिलिङका प्रतिनिधित्व गर्दै सफल जागरुक एक जिउँदो जाग्दो प्रतिभा हाम्री आदरणीय मेनुका प्रधानजी पनि हामीसँग आइदिनु भएको छ। उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। यहाँहरू सबैजना हुनुहुन्छ। यसरी नै हाम्रा कञ्चनजी पनि आउनुभएको छ। टाढोबाट रिङटङबाट म देख्दैछु दाजु जनकुमार सुब्बा लाइब्रेरियन हुनुहुन्थ्यो, उहाँ टाढोबाट पनि यहाँ आएको उहाँका साथीहरूलाई पनि हामी एकमुष्ट रूपले सम्बोधन गरिराखेका छौँ। यसरी नै नेपाली साहित्य सम्मेलनबाट कार्यकारी सदस्यमध्ये अनुवादक कवि हाम्रा भक्तराज सुनवार सर पनि आज हामीसँग हुनुहुन्छ। यहाँहरू सबैलाई हामी यहाँनिर बसेका फुच्चा फुच्ची नानीहरूको पनि संलग्नता देख्दैछौँ। एकदमै राम्रो लाग्छ। नानीहरूलाई हामीले यस्तो कुरा सिकाउनुपर्छ। शान्ति ठटाल दिदीले सधैँ भन्नुहुन्थ्यो, हामी ठुलो ठुलो मात्र होइन, नानीहरूले पनि सुनुन् गुनुन्, अलिकति झालाक झुलुक हेरौँ पनि यिनीहरूले मनमा केही लिएर जान्छ, पछि यिनीहरू नै हुन्छ। कसो भए पनि यो प्राङ्गणमा यो आँगनमा नानीहरू खेल्दै थिए, नानीहरू पनि छन्। यहाँहरू सबलाई हामी एकमुष्ट रूपले स्वागत जनाउँछौँ। अब भन्नुपर्ने केही छैन, अरू कार्यक्रम हामी छोटो रूपमा कार्यक्रम अघि बढाउँदै जान्छौँ। यो आधिकारिक रूपले गरेको कार्यक्रम, भव्य कार्यक्रम हाम्रो 11 तारिक हुनेछ। यहाँहरू सबै संलग्न हुनुहोला। हाम्रो हार्दिक विनम्रता सहितको निम्तो पनि हामी टक्राउँछौँ। जसलाई मैले छुटाएँ, हुन त गोटागन्ती भन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। हाम्रो सुकेबाट सर पनि हुनुहुन्छ, या मोर्चाका प्रमुख कार्यपालका सल्लाहकार मध्येका एक व्यक्तित्व सरलाई पनि हामीले सम्बोधनमा राख्यौँ। विशेष गरिकन हाम्रा कविहरू हुनुहुन्छ, आज कविता लिएर आउनुभएको, यहाँहरू सबैलाई हामी सम्बोधनमा राख्छौँ। अरू हामीले भन्नु केही छैन, तर गिरी चाहिँ हामीसँग बाँचिरहेको एउटा जिउँदो जाग्दो व्यक्तित्व पनि के भनौँ, गिरीलाई त म त दर्शन भन्नु मन लाग्छ। दर्शन भन्दा पनि फेरि अतिशयोक्ति पनि होला बढी, त्यसो पनि होइन, तर किन किन गिरीले हामीलाई झकझकाइरहेको हामी पाउँछौँ। यतिखेर हामी आकुल व्याकुल भइरहेका छौँ। 3 इन्चदेखिको 6 इन्चको आयतनभित्र यत्रो मोबाइलले हामीलाई किरी खिरी पारिरहेछ, लट्ठा लिङ्गै भत्ता भुङ्गै टुक्रा टुक्रा भइरहेका छौँ हामी। के हो यो व्याकुलता, के हो यो रिक्तता, के हो यो खोजाइ, याद छैन हामीलाई। तर यस्ता कार्यक्रमहरूले कहीँ कतै हामीलाई छुन्नुपर्छ, कहीँ कतै हामीलाई कानमा अलिकति साउती गर्नुपर्छ यस्ता कार्यक्रमहरूले। त्यसै कारण नौलाखे तारा उदाएका अस्ताएका कुराहरू याद थोरिनुपर्छ। मुटुको रगत एउटै भएको, तर पिरको बह चाहिँ किन हाम्रो बेग्लै छ? के हो यो बह, किन हाम्रै मात्रै यो बह? सायद गिरीले हामीलाई एकपट्टि झकझकाउँछ। काँडाको माझ पहाडी फुल छैन र कहिले हाँसेको। यो पहाडी फुल काँडाकै माझ किन फुलिरहनु पर्दैछ यत्रो वर्षसम्म? के यो काँडा हट्दैन नि? यी काँडाहरू, यी मैतालु काँडाहरू, सिउँडीका काँडाहरू, यी अडारे काँडाहरू, यी डरलाग्दा डरलाग्दा काँडाहरू सायद गिरीले हामीलाई झकझकाउँछ कहीँ कतै। यसकारण हामी छौँ। गिरीलाई त्यसै गिरी पूज्य भएको होइन। यहाँहरू त्यही विषय लिएर आउनुभयो। हामीलाई कहीँ कतै चाहिन्छ क्या र केही कुरा। यत्तिका पगितो माझ पनि, यत्तिका प्रशस्तता, यत्तिका अफ्लुएन्सी माझ पनि हामीलाई केही चाहिन्छ क्या र? त्यसै कारण गिरी हामीसँग छन्। गिरीको शालिग अघि हामी छौँ। भाइले अघि बाक्लो र पातुलोको कुरा गर्यो। हामीलाई बाक्लो तर लथालिङ्ग गिदी भएको हुल पनि चाहिएन। हामीलाई थोरै होस् तर सङ्घालिएको नभङ्गालिएको एकत्रित भएको गिदी मन मस्तिष्क भएको सायद हामी जुट्यौँ भने गिरीलाई हामी केही बुझ्छौँ कि। यहाँहरू सबैलाई स्वागत छ। अब कार्यक्रम छोटो मिठो हामी गर्छौँ। यहाँहरूको संलग्नता, यहाँहरूको भव्यता, यहाँहरूको आइदिनु भएकोमा यो बहु अमूल्य समय जो खर्चिएर हामीसँग यहाँहरू आइदिनु भयो, यहाँहरू सबैलाई स्वागत, धन्यवाद।
अचेल यस्तो लाइभ प्रोग्रामहरूमा धेरै कम्ती हुन्छ, तर यो कार्यक्रमको महत्त्व अनि यो चाहिँ विश्वमै हेर्छ। जापान, अस्ट्रेलिया, अमेरिकाले अहिले सामाजिक सञ्जालबाट, इलेक्ट्रोनिक मिडियाहरूबाट, प्रेस मिडियाबाट यो हेरिहाल्छ कार्यक्रम। र आफ्नो मिठो कविता वाचन गरिदिने उहाँलाई म आग्रह गर्न चाहन्छु।
अगमसिंह गिरी जयन्ती।
उपस्थित आजका प्रमुख अतिथि, वरिष्ठ अतिथि, साथै माटो अनि जातिलाई माया गर्नुहुने र साहित्यलाई माया गर्नुहुने सम्पूर्णमा हार्दिक अभिनन्दन जनाउन चाहन्छु। र म सोझै कवितातर्फ लागेँ। अगमसिंह गिरी उहाँले चियाबारीलाई माया गर्नुहुन्छ, पहाडलाई माया गर्नुहुन्छ र नै मैले यो उहाँलाई नै समर्पण गरेर यो कविता लेखेको छु। कविताको शीर्षक हो एक दिन कुनै दिन त्यो दिन। कविताको शीर्षक एक दिन कुनै दिन त्यो दिन। मुसार्छु मुसार्छु मायाले चियाको पातलाई, मुसार्छु मायाले चियाको पातलाई, ठेला उठेको खस्रो हात झैँ लाग्छ। सुमसुमाउँछु सुमसुमाउँछु चियाको फुललाई, पसिनाले लतपतिएको रातो गाला झैँ लाग्छ। निहाल्छु निहाल्छु राम्ररी चियाको डाख्लालाई, निहाल्छु राम्ररी चियाको डाख्लालाई, फुटेको चरचरी कुर्कुचा झैँ लाग्छ।
अर्पण गर्दै, सादर स्वागत गर्दै, धन्यवाद दिँदै आफ्नो कविता वाचन गरिदिने अनुरोध गर्दछु।
आजको यस समारोहमा उपस्थित बन्नुभएका सम्पूर्ण अग्रज, हाम्रा साहित्य अनुरागी, विशिष्ट अतिथिगण अनि हाम्रा अनुज सम्पूर्ण। आगो उत्सव, आगो उत्सव। मौसम अघोरै चिसो थियो। एक खुल आफन्तहरू चिसो गोजी बोकेर सम्बन्धहरूको ठिहीले कक्रेको हात सेकाउन न्यानो खोज्दै खोज्दै मेरै घर आए अनि मेरै घरमा आगो झोसिराखे। कसैलाई बाल्यकालदेखिकै रिस थियो क्या हो, उसले बल्दै गरेको मेरो घरको रापमा पसिना छुटुन्जेल ढाड सेक्यो। कसैलाई सुत्केरी सेकाउन कोइलाको हर्ज थियो क्या र धुरी खम्बाको कालो कोइला भरेर गयो। कसैलाई आँखाभरि उज्यालो भर्नु थियो खुसीको, घर बलेको उज्यालोमा रसायो बेसरी। कसैलाई फर्कदा बाटोको निम्ति पुल्ठो चाहिएथ्यो, बल्दै गरेको घरको भाटा हल्लाउँदै हल्लाउँदै हिँड्यो। कसैलाई साधु बन्नु थियो आफैलाई, कसैलाई साधु बन्नु थियो आफैलाई, राप सेलाइ नसकी खरानी जिउभरि धसेर गयो। यसरी तातो खोज्दै खोज्दै आउनेहरूले, यसरी तातो खोज्दै खोज्दै आउनेहरूले जलाउनलाई केही नपाएपछि, सल्काउनलाई केही नपाएपछि, मेरै घरको छानो देखेपछि बलेर पड्कँदै गरेको आगोको आवाजमा सुरमा सुर मिलाए, तालमा ताल मिलाए उनीहरूले।
उहाँलाई आफ्नो मिठो कविता यहाँ पठन।
कविताको शीर्षक छ विद्रोहको भोक। विद्रोहको भोक। हामीलाई टेकेर उभिएका ओ पुँजीवादी हो, हामीलाई टेकेर उभिएका ओ पुँजीवादी हो, हामी उठेको दिन तिम्रो मानचित्र हराउन सक्छ, तिम्रो अस्तित्व मेटिन सक्छ। आफ्नो सन्तानको लागि अरूको स्वाभिमान बेचेर खुलेआम थप्पडी बजाएर हिँड्ने ओ पुँजीवादी, हामीले आफ्नो स्वाभिमान फर्काएको दिन तिम्रो मस्तिष्कमा भूकम्प आउन सक्छ, भलबारीले तिम्रो निधार बगाउन सक्छ।
त्यो ट्रेनबाट हरन नबज्नु भनेर खोल्नु। के हुन्छ मिलेको मेरो?
तिमीले किनेको अन्याय र अत्याचारको डोरी, तिमीले किनेको अन्याय र अत्याचारको डोरी आफैलाई पासो बन्न सक्छ। ओ पुँजीवादी, कहिलेसम्म कहिलेसम्म षड्यन्त्र अनि देखावटीको मकुन्डो ओढेर हिँड्छौ? कहिलेसम्म ओ पुँजीवादी, कहिलेसम्म षड्यन्त्र अनि देखावटीको मकुन्डो?
क्यालेन्डरको यहाँ विमोचन, लोकार्पण अनि अनावरण गर्न गइरहेका छौँ र यसको निम्ति म मञ्चमा एकचोटि फेरि हजुरहरूलाई आमन्त्रित गरिरहेको छु। कार्यक्रमका प्रमुख अतिथि महोदय श्री अन्जुल चौहान महोदय, यसरी नै नगर पार्षद आमन्त्रित गर्दछु। यसरी नै रमेश गुरुङज्यू, हजुरलाई पनि म मञ्चमा आमन्त्रित गर्दछु। साथै विनय प्रकाश थापा हजुरलाई पनि म मञ्चमा आमन्त्रित गर्दछु। यसरी नै नगर पार्षद श्री मुकुन्द राज बराइली हजुरलाई पनि म मञ्चमा आमन्त्रित गर्दछु र हजुरहरूको बाहुलीबाट वर्ष 2026 को यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका क्यालेन्डर अब हामी यहाँ लोकार्पण अनि अनावरण गर्न लागिरहेका छौँ।
सूचना एवं सांस्कृतिक विभागको तर्फबाट विमोचन भएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन 2026 को क्यालेन्डर उद्घाटन भएको म घोषणा गर्दछु। क्षेत्रीय प्रशासन, सूचना अनि सांस्कृतिक विभाग एवं नेपाली अकादमीको संयुक्त आयोजनामा आयोजित कवि अगमसिंह गिरीको ज्यूको यो जन्मोत्सवमा हामी उपस्थित भएका छौँ। आज हामी कम्ती छौँ, तथापि यो जन्मोत्सव भारतीय नेपाली गोर्खाहरूको निम्ति सबैभन्दा महत्त्वपूर्ण हो भन्ने म प्रथममा नै व्यक्त गर्न चाहन्छु। आज उपस्थित सम्माननीय दिपेन्द्र ठकुरीज्यू, श्रद्धेय विजय कुमार राई, श्रद्धेय विमल राई, नेपाली साहित्य सम्मेलनको तर्फबाट आज उपस्थिति दिनुहुने श्रद्धेय सीके राईज्यू अनि उहाँका सम्पूर्ण टिम, श्रद्धेय सचिन राई दुमी, श्रद्धेय बुद्ध तामाङज्यू, श्रद्धेय ज्योति कुमार राईज्यू, रमेश गुरुङज्यू, डिपार्टमेन्टका श्रद्धेय विनय थापा, कञ्चन दाजु पनि मैले यहाँनिर देखिरहेको छु। साहित्य एउटा कुरा हो, जातित्वको कुरा साहित्यसित पूर्ण रूपले सम्मिलित भएको कुरा हो। आज उपस्थित हुनुहुने साहित्यप्रेमी दाजुभाइ दिदीबहिनीहरू, साहित्यले जातिलाई अगाडि बढाउँछ। साहित्य समाजको दर्पण हो भने जस्तै आज जतिजना पनि तपाईँहरू उपस्थित हुनुभएको छ, साहित्यकार, कवयित्रीहरू, लेखक, लेखिका सम्पूर्णलाई म फेरि पनि सम्बोधनमा राख्न चाहन्छु। यो पहाडलाई, यो समाजलाई, यो क्षेत्रलाई केही हामीले दिन सक्नुपर्छ। अनि जातीय कवि अगमसिंह गिरीज्यूको जन्मोत्सवमा हामी यहाँ भेला हुनुहुने जति पनि हुनुहुन्छ, तपाईँहरू हाम्रो अभिभावकहरू हुनुहुन्छ भनेर म प्रथममा नै यहाँबाट भन्न चाहन्छु। होला उमेरले साना पनि होलान्, वयस्कहरू पनि हुनुहुन्छ, वयोवृद्धहरू पनि हुनुहुन्छ, तर जातिको कुरा, साहित्यको कुरा, समाजको कुरा, आफ्नोपनको कुरा, माटोको कुरा अनि उसलाई माया गर्ने कुरा, उसलाई ध्यान दिने कुरामा हामी सबै एकै ठाउँमा भेला भएका छौँ। त्यसैले म तपाईँहरूलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर अगमसिंह गिरीज्यूको कुरा गर्नु हो भने चियाबारीको कुरा आउँछ, बाँसघारीको कुरा आउँछ, सल्लाहघारीको कुरा आउँछ, कुलेनबारीको कुरा आउँछ, यो पहाड र कन्दराको कुरा आउँछ, तपाईँ र हामी उभिएको यो ठाउँको कुरा आउँछ, यो क्षेत्रको कुरा आउँछ, यो समाजको कुरा आउँछ। हामीमाथि अहिलेसम्म भइरहेको अत्याचार र अन्यायको कुरा पनि त्यो सँगै जातिसँगै जोडिएर आउँछ। जसरी गिरीज्यूले यो जातिलाई माया गरेका छन्, जातिको उकाली ओह्रालीहरूमा उहाँले जुन प्रकारले विश्लेषण गर्नुभएका छन्, जुन प्रकारले आफ्नो सोच हामीलाई देखाउनु भएको छ, साँच्चै आफ्नो जातिलाई माया गर्ने, आफ्नो आमालाई माया गर्ने, आफ्नो भाषालाई माया गर्ने, आफ्नो समाजलाई माया गर्ने तपाईँ र हामीलाई यसले जुरुक जुरुक पारिरहेका नै हुन्छन्। आज जन्मोत्सवमा हामी गिरीको जति कुरा गर्छौँ, तर तपाईँ र हाम्रो मनमस्तिष्कमा गिरीज्यूको कविता, गिरीज्यूको भाव, जातिप्रतिको माया र प्रेमले सधैँ नै हामीलाई उत्प्रेरित गरिरहेको हुन्छ। यो कटु।